रविजीले यो दण्डित हुनुपर्छ जस्तो मलाई लाग्दैन। नाट्य पनि हुन्छ रविजी पनि हुनुपर्ने अवस्था मैले देख्दिनँ क्या, किनकि यो त एकछिनको रतौली हो, दुला आउँछ दुलै लिएर जान्छ, एकछिन रतौली खेलाइ जस्तो हो यो, किनभने पार पार्नेवालै छैन।
त्यो दण्डित हुनुपर्ने अवस्था
र रवि लामिछाने अहिले चलाउन गाह्रो छ, किनभने त्यहाँभन्दा उहाँ विकृतिमा फसिएको व्यक्ति भए तापनि उहाँलाई आँखा चिम्लेर समर्थन गर्ने धेरै समर्थकहरू छन्। रवि लामिछानेकै इस्युमा मैले एउटा उदाहरण दिन्छु, पुष्पकमल दाहाल र वर्तमान प्रधानमन्त्रीले नै रवि लामिछानेको खासै केही त्यस्तो समस्या छैन।
फैसला गरिदिने।
अझ प्रहरी प्रमुखले पनि उहाँको विषयमा त बयान लिनु पनि कुनै आवश्यकता छैन भन्न सके। तथ्य सत्यलाई स्क्रिनिङ गरेर हेरिराख्नु भएको छ भने, लेखाजोखा गरेर हेर्दै आउनु भइराखेको छ भने हाम्रा नेताहरूले सम्पूर्ण अधिकार आफैले अङ्गीकृत गर्ने। रासोपाका पार्टी अध्यक्षलाई पहिलो निर्वाचनबाट निर्वाचित भइसकेपछि गृहमन्त्री अफर भयो, उप प्रधानमन्त्री अफर भयो, उहाँ चाहिँ त्यसमा विराजमान हुनुभयो। त्यसपछि उहाँलाई अदालतले साबित गरेको उहाँको पद खारेज भयो। आँखा चिम्लेर प्रतिशोध हो, प्रतिशोधै जस्तो देखिन्छ। अनि पुलिसको आइजिपीले नि उहाँसित खास सोध्नुपर्ने कुरो केही छैन भनिदिने। एक गतिविधिहरू के हो? बेचन झाकी के भन्ने एउटा व्यक्तिबाट सुरु भएको छ
बेचन झाको पक्राउ भुटानी शरणार्थी काण्डमा
पक्राउ पछि। ती कहाँ पुगेछन् ल भने किन त्यसलाई पक्रेर ल्याइयो, को हुन् तिनी? त्यसपछि राज्यको संयन्त्र, राज्य सरकारको समीकरणै परिवर्तन भयो होइन र? भएछ नि। यही हो लोकतन्त्र। कहाँ उपहास गरिरहेछ हामीले भन्ने कुरा गम्भीर।
समावेशिता समानुपातिक भने आज के रहेछ भन्ने
यही हो। परिवार राख्ने भनेको लोकतन्त्र हो, परिवार राख्ने समावेशी हो। गगन थापा उहाँले नै हल्का फुल्का गर्नुभयो होला भनेर नि कल्पना कसरी नगर्ने अथवा गर्ने कि, तर हामीलाई त दोधारमा छ नि। यस्ता किसिमका पानपाते कुराहरू उहाँहरूले गर्दा एउटा न एउटा त पक्का दोषी छ, एउटा न एउटा त कमजोरी छ नि त। सहकारीको इस्यु छ नि, यो इस्यु समाधान हुन्छ भन्ने लाग्छ तपाईँलाई?
87 अर्बका कुरा त अब बोल्नै बोल्नै छोडियो, त्यो त प्रतिवेदनमै सीमित रह्यो।
अब त्यो अनि अहिले मैले सङ्केत गरिसकेँ, त्यो प्रतिवेदन के सांसदहरूले बनाउने हो?
65 करोडमा छौँ अहिले।
बालेन शाहले नयाँ कानुन बनाएर लागू गरेको छ र छैन नि। त्यही फोहोर भएकोलाई 1 लाख रुपियाँ जरिमाना गरेको छ होइन। सडकमा फोहोर गरेर तिमीले हाम्रो स्थानीय ऐन अथवा अनुसूची 8 अनुसारको अधिकारलाई मैले कार्यान्वयन गर्दा तपाईँले यो धारा अनुसारको तपाईँलाई पनि किन नगर्ने भन्ने कुराले एक्सन लिएको न हो।
फोहोर मैला ऐन अन्तर्गत हामीलाई दिएको प्रयोग गरे।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत गर्दछु। म हेमराज भट्ट। आजको विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व प्रोफेसर डाक्टर प्रेम शर्मा, राजनैतिक विश्लेषक समेत हुनुहुन्छ उहाँ। र पछिल्लो राजनैतिक घटनाक्रमलाई अहिले हेरिरहँदाखेरि विभिन्न कोणबाट देशमा लोकतन्त्रका लागि लडेको र लोकतन्त्रका हिमायती भनिने पार्टीहरूभित्रै अब लोकतन्त्रको खडेरी परेको हो कि भन्ने विश्लेषण हुन थालेको छ। विशेषतः सत्तामा रहेको दल नेकपा एमाले अहिले विपक्षी दलबाट होइन, आफ्नै कारणले विविध कारणले आलोचित हुनुपर्ने अवस्था आएको छ। कहिले मिनबहादुरले दिएको जग्गा प्रकरण त कहिले सडकमा आफै दरबार मार्गमा शक्ति प्रदर्शन गर्दा चर्चामा रह्यो। यो बीचमा हिजो आज चर्चा डाक्टर भीम रावललाई पार्टीबाट अब सदाका लागि बिदा गरेपछि यो विषय पनि निकै पेचिलो बनेको छ। साथै दुईजना अन्य सदस्यहरूले जसले यही जग्गा दानको विषयमा आवाज उठाए उहाँहरूलाई पनि 6 महिनाका लागि निलम्बन गरियो। अब यो लोकतन्त्र, पार्टीभित्रको लोकतन्त्र खतरामा पर्दा देशकै लोकतन्त्र जसले नेतृत्व गरेको दलले सरकारको नेतृत्व गरिरहँदा अब यो लोकतन्त्रमाथि नै प्रहार भयो भनेर उहाँहरू आफै बेला बेला भनिरहनुहुन्छ, तर प्रहार कसले गर्दैछ भन्ने प्रश्न आज उहाँहरूतर्फ नै सोझिएको अवस्था देखिन्छ। र यति बेला विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड कञ्चनपुरमा हुनुहुन्छ। कञ्चनपुरको भ्रमण गरिरहँदा हिजो मात्रै पुनर्वासमा उहाँले भन्नुभयो, अब माओवादलाई पहिलो पार्टी बनाउनुहोस्, गिरिबन्धुको फाइल खोलेर देखाउँछौँ, वाइड बडीका ओम्नीका फाइल खोल्छौँ भनेर उहाँले चेतावनी दिनुभएको छ। रवि लामिछानेको प्रकरणमा अहिले सम्पत्ति शुद्धिकरणको विषय निकै पेचिलो बन्यो। अब सम्पत्ति शुद्धिकरण गर्ने नै हो भने संसदमा रहेका 275 मध्ये बढी भए 10 जना बाँकी रहने, बाँकी सबैलाई सम्पत्ति शुद्धिकरणमा आज मुद्दा लाउन सकिने भनेर चन्द्र भण्डारी जो काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ, नेताले पनि खोल्नु भएको छ। अब यसलाई कसरी हेर्न सकिन्छ, हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
यो राजनीतिक घटनाक्रम पछिल्लो यो 2-4 दिन यताको राजनीतिक घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ डाक्टर साहब? यहीँबाट सुरु गरौँ।
यो खासै मेरो लागि त नयाँ छैन, किनभने यस्ता गतिविधिहरू दलहरूले विगत लामो समयदेखि गराउँदै आएका हुन्, घटाउँदै आएका हुन् र उहाँहरूको एउटा व्यक्तिवादी चरित्र हावी भइरहेको छ। तपाईँले भन्यो लोकतन्त्रमा आन्तरिक प्रजातन्त्र भन्नुहुन्छ, सम्भवतः दलहरूले आन्तरिक प्रजातन्त्र भन्ने अर्थै बुझ्नु भएको छ जस्तो मलाई लाग्दैन, किनभने हामीले अङ्गीकार गरेको व्यवस्था अत्यन्त महँगो, अत्यन्त नीति र थिति अनि एउटा नजिर अनि परम्परामा आधारित हुने यस्तो नैतिकतावान मूल्य र मान्यताको व्यवस्था हो यो। यो बेलायती शैली वेस्टमिनिस्टर मोडेल जहाँ संविधानै छैन, नजिरहरूले काम गर्ने, नैतिकताले काम गर्ने, स्वतः बुझेर काम गर्ने यस्ता विधि विधानबाट सञ्चालित यो बडा महँगो उच्च स्तरको प्रजातान्त्रिक अभ्यास हो त्यो। यसलाई हामी यहाँ लोकतन्त्र भनौँ या बहुदल जेसुकै भनौँ। अब हाम्रा दलहरूको पृष्ठभूमि हेर्दाखेरि यस्तो चरित्रमा उहाँहरू हुर्केकै हुनुहुन्न। त्यसो हुँदा उहाँहरूले अङ्गीकार गर्दै आएको नेपालको एकदलीय शासन पद्धति पञ्चायत व्यवस्था विरुद्ध उहाँहरूले छोडे के अरे आन्दोलन गरेका कुरा, राणा सरकारको विरुद्धमा लागेका कुराहरूको अनुयायीहरूले अहिलेसम्म तन्काउँदै ल्याइरहेको सङ्घर्षका परिणामहरूले अहिले गर्दा गर्दा आफूले चाहेको भन्दा नै अर्काले लतारेको, बाहिरबाट प्रतिपादित अथवा इम्पोज गरिएको लादिएको व्यवस्था हामीले अङ्गीकार गर्नु परेको छ। किन भन्दा हामीले त आफ्नो व्यवस्था त लादिएको व्यवस्था छ।
भनेको यो लादिएको हो।
किन एसियामा अथवा पूर्वी ओरिएन्टल सभ्यतामा के थियो भने पाँचवटा वाइज पिपुल्स, प्रुडेन्स पिपुल्स अनि respective people and senior people भन्ने यस्तो थियो। सम्मानित, श्रेष्ठ र सर्वव्यापी र ज्ञाता भएका व्यक्तिहरूको पाँचजना व्यक्ति बसेर कुनै समाजका, परिवारका झै झगडाहरू र विकास निर्माणका क्षेत्रमा गर्ने निर्णयको एउटा काउन्सिल हुन्थ्यो। त्यो काउन्सिलले गरेको व्यवस्थालाई हामीले पञ्चायत, पञ्चाली अथवा पञ्चसमुच्चय भनेर भन्थ्यौँ। ती व्यवस्थाहरू पनि हाम्रो अब निरङ्कुश आउँछ, किनभने पहिला भनियो त्यो त पछि आयो।
निरङ्कुश पनि जोडियो अगाडि, निरङ्कुश पञ्चायत ढालियो भनेर
त्यसलाई अभ्यास गर्ने क्रममा त्यस्ता वाइज मान्छेहरू र त्यस्ता मान्छेहरू भएनन्। एउटा जन्मेपछि राजा हुने चलन आइदिएपछि अनि यस्ता कुरा त विकृति आयो नि त।
भनेको यो व्यवस्थाको आफ्नो धरातल भएन, आफ्नो भुइँ छैन।
त्यसो हुँदा जनता जनता धरातल भएन। यो व्यवस्थाको धरातल नेपालमा कसरी भएर? किनभने हेर्नुहोस् त कस्तो ऊँटको व्यवस्था छ। जुन हाम्रो सङ्घीयता व्यवस्था अहिले हामीले अङ्गीकार गरेको छौँ, बेलायत सङ्घीयता व्यवस्था छैन, एकात्मक शासन व्यवस्था। हामी कहाँ अहिले राजतन्त्र छैन, गणतन्त्र छ, बेलायतमा राजतन्त्र छ। कसरी मिले त मिल्दा अवस्था छैन। न यहाँ सङ्घीयता राष्ट्रपति शासन छ, कार्यकारी राष्ट्रपति नै छ, न कार्यकारी प्रधानमन्त्री नै छ भन्ने जस्तो छ। तर अहिले यहाँ छ, सत्तामा गइसकेपछि छ के सत्तामा गइसके पुग्छ त्यसको कार्यकारी प्रमुख हुन्छ, सो अधिकार छ।
जो सत्तामा पुग्यो त्यसैको सो अधिकार
अब ऐन कानुन नीति नियम सम्पूर्ण उसले हातमा लिएर अनि अगाडि लैजान्छ। जस्तै अदालत फैसला नि यस्ता खोस्टाका नि केटाकेटी फैसला हुन्छ भनेर हाम्रा प्रधानमन्त्रीहरू भन्नुहुन्छ। अड्डामा अथवा कुनै ठाउँमा मुल्तवी भइराखेको अथवा कसैलाई पर्काउ गरेर राखेको विषयमा अथवा कसैले एरोगेन्ट अथवा कुनै कसैलाई टिका टिप्पणी गरेको छैन, उहाँको निष्कलङ्कित मान्छे हो भनेर भन्ने अहिलेका रासोपाका भन्ने नि उहाँहरू।
फ्याट्ट मुखबाट भनिदियो भने त्यो नै न्यायालयको अन्तिम उहाँले भने जस्तो निर्णय गरिदिने, स्वतः फैसला गरिदिने।
उहाँले फैसला गर्नुभयो नि त। रवि लामिछानेकै इस्युमा मैले एउटा उदाहरण दिन्छु। पुष्पकमल दाहाल र वर्तमान प्रधानमन्त्रीले नै रवि लामिछानेको खासै केही त्यस्तो समस्या छैन। अझ प्रहरी प्रमुखले पनि उहाँको विषयमा त बयान लिनुपर्ने त्यही कुनै आवश्यकता छैन भन्न सके पुगेका होइन र, पुगेका होइन।
हिजोका दिनमा क्लिन चिट दिनुभएको
तपाईँले यदि उहाँलाई यस तथ्य सत्यलाई स्क्रिनिङ गरेर हेरिराख्नु भएको छ भने, लेखाजोखा गरेर हेर्दै आउनु भइराखेको छ भने हाम्रा नेताहरूले सम्पूर्ण अधिकार आफैले अङ्गीकृत गर्ने। हिजो 19 सालको संविधानमा बरु पञ्चायत समय निष्पक्ष तरिकाले के लेखेको थियो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकार श्री 5मा निश्रित हुनेछ, श्री 5 संविधानभन्दा माथि हुनुहुन्छ भनेर लेखिएको थियो। त्यो बरु इमान्दार थियो।
त्यो बेला स्पष्ट थियो, मान्न सकिन्थ्यो, संविधानभन्दा ठुलो हो
अहिले त संविधानमा लेखिएको थियो। धारा 15 सालको संविधानमा पनि धारा 55ले दियो अधिकार एक्सर्साइज गरेर 17 सालको काण्ड घटायो होइन राजा महेन्द्रले। तर अहिलेका त आफैले प्रयोग गर्नुहुन्छ, संविधानमा नभएको कुरा पनि कार्यान्वयन गर्नुहुन्छ उहाँहरूले भने अनि अदालतबाट फेरि त्यो बदर हुन्छ। यस्ता गतिविधि गर्नु भनेको अर्थ के हो भने यो व्यवस्था जुन हामीले अभ्यास गरिरहेका छौँ यसमा परिपक्वता देखिँदैन। हामी अभ्यास भएका, जानकार भएका मान्छेहरू छैनौँ। आन्तरिक प्रजातन्त्र भन्नुहुन्छ नि, एकजनाले 35 वर्षसम्म राज्य गर्ने अथवा शासन चलाउने पार्टी नेतृत्व हुन्छ होला त 35-37 वर्षसम्म। एकजना नै व्यक्ति 5 वर्ष 5चोटि 6चोटिसम्म 5 पनि 25-30 वर्षसम्म एउटैले प्रधानमन्त्री चल्ने, निर्वाचित प्रधानमन्त्री हुने चलनमा पनि त्यस्तै व्यक्ति हुन्छ त। त्यसले काम के फरक ल्यायो, तात्विक फरक ल्यायो भन्ने कुरामा के पार्टीका नेताले गरे भने सब दास छन्। पार्टी अध्यक्षको दासको रूपबाट प्रस्तुत हुन्छन् उहाँहरूले। पार्टी अध्यक्षलाई तलमाथि बोल्न हुँदैन, बोलियो भने भीम रावल पनि बन्न पुगेला अथवा कोही बन्न पुगेला भन्ने जस्तो स्थिति सिर्जना।
भनेको हिजो हामीले संविधान परिवर्तनका नाममा, व्यवस्था परिवर्तनका नाममा सबै परिवर्तन गऱ्यौँ, तर त्यो संरचना अहिले पनि जस्ताको त्यस्तै।
यस्तो अराजकता गरेन। हाम्रो स्वभाव, हाम्रो बानी व्यवहार, हाम्रो धरातले यथार्थमा नै आधारित रहेन। अर्को हामीले अङ्गीकार गरेको व्यवस्थालाई हामीले बुझेनौँ। जस्तै नयाँ नवोदित दल भनौँ रासोपाले केही राहत दिन्छ कि भन्ने आशा पलाउँदैछ भन्नेको मान्छेलाई भन्ने मान्छेलाई भ्रम थियो।
आशाको दियो चाहिँ बालियो कि
आखिरमा त्यो दल पनि त फेरि पुरानै दल जस्तो भएर देखा पर्यो। सत्तामै जाने, गृहमन्त्री नै खोज्ने, त्यसपछि अंशबण्डामा मन्त्रीहरू नपाउँदा खुर्की देखाउने हुँदै आएको होइन र अहिले भर्खरै पनि अहिले पो सत्ताबाट बाहिर विमुख भएपछि अर्कै कुरा छ त। अहिले हामीमाथि प्रतिशोध लियो, दुनियाँभर लियो भन्ने कुरा छ। तर अहिले त देशबाहिर भ्रममा छन् जनता। अहिले तपाईँ र म नै यहाँ यो एउटा वार्ता गर्दाको क्रममा हामी छौँ, तर हामीले उहाँहरूको विपक्षमा बोल्यो भने सायद अहिले बाटैमा हामीलाई कुट्न पनि सक्छन्। मान्छेहरू भ्रममा छन्। भ्रममा हुँदाहुँदै पनि एउटा कुरो त सक्कल कुरो त प्रमाणित भइसकेको छैन। वर्तमान रासोपाका पार्टी अध्यक्षलाई पहिलो निर्वाचनबाट निर्वाचित भइसकेपछि गृहमन्त्री अफर भयो, उप प्रधानमन्त्री अफर भयो, उहाँ चाहिँ त्यसमा विराजमान हुनुभयो। त्यसपछि उहाँलाई अदालतले साबित गरेको उहाँको पद खारेज भयो। उप प्रधानमन्त्री पनि गयो, सांसद पनि गयो, गृहमन्त्री पनि गयो।
चारवटा पद सँगै गयो।
अब गयो भने ढाँट हो कि होइन? हो त अदालतको अगाडि त प्रमाणित भइसक्नु भयो नि। त्यसो उहाँको कमजोरी देखा पऱ्यो परेन? पर्यो। अब उहाँले ढाँट्नु भएको कहाँ थियो भन्दा सिडिओ अफिस ढाँट्नु भएको थियो होला, निर्वाचन आयोग ढाँट्नु भएको थियो भने, किनभने निर्वाचन मनोनयन गर्ने बेलामा उहाँले सक्कली नगद नागरिकता देखाउनु पर्ने हो कि होइन? ती कर्मचारीले के हेरे, सक्कली हो कि नक्कली हो, ठिक हो कि होइन भन्ने कुरा उजुर पनि परेको थियो नि त।
हो, त्यो प्रश्न त उहाँहरूतर्फ पनि तेर्सिन्छ नि त।
अनि यस्ता कुरालाई आँखा चिम्लेर प्रतिशोध हो, प्रतिशोधै जस्तो देखिन्छ।
संरचना
किन उहाँले गरेका क्रिया गतिविधिहरू जति अरूले पनि त्यस्ता गतिविधि गरेका छन्, तर उनीहरू अहिले ओझेलमा परेर बसिरहेको अवस्था छ। त्यसमा त कता कहाँ हेर्दा प्रतिशोध हो कि भन्ने जस्तो देखिन्छ। यो क्रम गर्दै जाने हो भने यस्ता गतिविधि गर्ने यो देशमा अहिले सत्तामा भएका, सत्ताभन्दा बाहिर भएका धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यसो हुँदा
भनेको सरकार प्रतिशोधको राजनीतिमा उत्रियो, सुरु भयो। अब प्रतिशोधको राजनीति सुरु भयो,
अब यो प्रतिशोधले मैले तपाईँको विरुद्धमा उत्रिन्छु भने मेरो ढङ्ग पुगेन भने तपाईँले भोलि मपट्टि फर्काउनुहुन्छ कि?
म चुप लागेर बस्दैन।
शत्रुसित लड्दा हतियारमा डिपेन्ड गर्छ। तपाईँको ज्यान र मेरो ड्याम केमा भर पर्छ भने मेरो अस्त्र सार्प छिटो छ कि तपाईँको छिटो छ। दुइटैले फायर गर्दा पहिलो जसले फायर गर्न सक्छ अथवा छिटो त्यसले हतियारले अर्कोले गुल्टन सक्यो, म बाँच्ने हो। त्यस्तै तरिकाको अहिले यो राज्यको नीति अथवा अहिलेको परिस्थिति, अहिलेको गतिविधिहरू जुन अहिले अदालतीको मामलामा पुगेका कुरा, बहसका मामलामा पुगेका, सुनवाईका मामलामा गएका, छानबिनका मामलामा गएका अवस्था छ नि त। अर्को एक्का राखौँ, अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ भन्ने तपाईँले प्रश्न गर्नुभयो नि। अहिलेको राजनीतिले दिशा पाएको छैन। न्याय के अरे नीति निर्माण तहको लागि निर्वाचित भएका जनता जनप्रतिनिधिले के रिपोर्ट बनाएर कारवाही गर्ने हिँड्ने हो?
राज्यका संयन्त्र छैनन्, अदालत छ, विभिन्न संवैधानिक आयोगहरू छन्, तिनीहरूले काम गर्ने होइन आफै।
यहाँ त आफै प्रहरी, आफै न्यायाधीश, आफै वकिल, 7 जनाले त त्यो सबै बयान लिएर सिद्ध्याएको कुरा हो।
अनि यो आवश्यक छ त? अनि यो व्यावहारिक कुरो हो त? ल भनिदिनुहोस् त मलाई। उहाँहरूले गर्नुपर्ने राज्यको संयन्त्रले काम गर्नुपर्छ। कसैलाई पक्राउ पुर्जी गर्नको लागि कहीँ भनिराख्नु आवश्यक हुँदैन थियो। जब कुनै कुरो संयन्त्र क्रियाशील हुन्छ नि, क्रियाशील भएपछि छानबिन गर्ने उसको अख्तियारभित्र पर्दछ, त्यसको अधिकार क्षेत्रभित्र पर्दछ भने त्यसले गर्नुपर्ने होइन र। कसैको प्रभाव, अनि त्यही प्रभावको भन्दा पनि अझ च्याम्पियन कहाँ हो नि त भने अहिले मैले कार्यपालिकामा जाने बित्तिकै फलानालाई चाहिँ मुद्दा चलाउन आवश्यक छैन है भनेर लेख्न लगाउने, महान्यायाधिवक्ता कार्यालयबाट भन्नुपर्ने, अनि पुलिसको आइजिपीले नि उहाँसित खास सोध्नुपर्ने कुरो केही छैन भनिदिने।
महाधिवक्ताले भनिदिने।
यी गतिविधिहरू के हुन्? नजिकैबाट हेरौँ त, हाम्रो फङ्सन छ कि छैन हामीले अङ्गीकार गरेको व्यवस्था भन्दाखेरि कुनै व्यक्ति विशेषको इसारामा चलेको छ। आन्तरिक राजनीति है, अर्को बाह्य राजनीतिको स्थितिमा डामाडोल छ मित्र। अहिलेको प्रधानमन्त्रीको नेतृत्वलाई मित्र राष्ट्रहरूले कतिको राम्रो तरिकाले हेरेका छन्, समीपमा हेरेका छन् कि छैनन् भन्ने कुरा पनि अहिले वर्तमान प्रधानमन्त्रीले चाइनाको भ्रमण गर्नुभयो, भारततिर गर्नुहोला, अनि हाम्रो परराष्ट्र मन्त्री पनि भिजिट गरिराख्नु भएको छ, सायद तपाईँहरूले टिका टिप्पणी गरिराखेको देख्नुभयो होला। उहाँको भ्रमण कुनै औचित्य भयो कि भएन, सार्थकता भयो कि भएन भन्ने कुरा अनि सायद जनताले नै मूल्याङ्कन गरे होला। यसका विज्ञहरूलाई सोध्नु होला मलाई भन्दा। म त साधारण एउटा कमन म्यान हो, लेम्यान हो, सडकमा हिँड्ने व्यक्ति हो, सेवाग्राही हो म त। भने हामीले हेर्दाखेरि त्यति किसिमको परिणाममुखी छ जस्तो मलाई लाग्दैन। त्यसै वैदेशिक मामलामा पनि हामी चुकिरहेको अवस्था छ। आज वैदेशिक मामलामा नचुकेको हुन्थ्यो भने अमुक पार्टीको अथवा अहिलेको उपसभामुखलाई कसैको इम्बेसीमा चिठी लेख्ने ऊ हुन्छ, अख्तियारी हुन्छ, त्यस्ता अधिकार त्यति सस्तो हो।
अधिकार त्यति सम्पन्न
त्यो के अरे नीति निर्माण तहमा भएको व्यक्तिको हैसियत त्यही हो। त्यसमाथि छानबिन भयो त, त्यो राजसभाले गरे त मलाई भनिदिनुहोस् त, के डेमोक्रेट हुन्छ? अब प्रतिशोध हो भने अर्कै कुरा, प्रतिशोध गऱ्यो भने किन गर्ने त प्रतिशोध? प्रतिशोध नगर्ने भनेको त्यो छाडा गर्न पाइन्छ? एउटा विधायिका भएको व्यक्तिले एम्बेसीमा चिठी लेख्दै मान्छे पठाउने हो र त्यो माथि कसले निगरानी राख्यो? यी कुराहरू यावत कुरा हेर्दाखेरिमा छाराष्ट यस्ता असंवैधानिक, गैर कानुनी र कुनै विधि विधानभन्दा बाहिर क्रियाकलाप व्याप्त भएको कारणले अब नेपालीहरूको भविष्य एउटा क्रस रोडमा छ, सङ्कटग्रस्त चौबाटोमा गुज्रेको छ। अब कता जाने के हुन्छ भन्ने कुरा बडो एउटा तरलता अवस्थामा छ।
भनेको डाक्टर साहब, यो प्रतिशोधको राजनीतिको सुरुवात, यो बिन्दु कहाँबाट देखियो? जस्तो कङ्ग्रेसका महामन्त्री गगन थापा अहिले बढी चर्चामा हुनुहुन्छ, उहाँ एउटा सत्तारूढ दलबाट, अर्को सूर्य थापा, उहाँहरूले स्क्रिप्ट तयार पारेका कुराहरू आए र त्यसको जवाफ पनि दिनुभयो। अब राजनीति कसको सकिने, कसले डाँडा काट्ने, कसले थानकोट कटाउने भन्ने चर्चा पनि सुनियो। यो बिन्दु चाहिँ कहाँबाट देख्नुभयो तपाईँले अहिले पछिल्लो समय?
अब यो पछिल्लो समय त बेचन झा कि के भन्ने एउटा व्यक्तिबाट सुरु भएको छ
बेचन झाको पक्राउ भुटानी शरणार्थी काण्डमा,
पक्राउ पछि। ती कहाँ पुगेछन् ल भने किन त्यसलाई पक्राएर ल्याइयो, को हुन् तिनी? त्यसपछि राज्यको संयन्त्र, राज्य सरकारको समीकरणै परिवर्तन भयो होइन र? भएछ नि।
तर त्यो त खालि देखाउने बाटो मात्रै हो।
श्रीमान श्रीमती श्रीमान,
बेचन झा भनेको कोही पनि होइन, उहाँ त एउटा व्यक्ति, उहाँ पक्राउ पर्दा सत्ता नै ढल्ने अवस्था आयो भने सत्तारूढ दलका नेताहरू अहिले बारम्बार भनिरहनु भएको छ।
अब उहाँ रवि लामिछानेले पक्रेको भन्ने कुरा त छैन, उहाँ गृहमन्त्री छँदाखेरि भएको घटना हो नि त त्यो। भने अमुक पार्टीको श्रीमान श्रीमती नै अब केपी शर्मा ओली कहाँ पुग्नुपर्ने आवश्यकता किन आयो? हुन त श्रीमान गएपछि श्रीमती पनि पछि पछि जान्छ भन्ने भइहाल्यो तपाईँको भाषामा। किनभने म प्रत्यक्ष निर्वाचित छु भने मेरो श्रीमती समानुपातिक निर्वाचन भएर आइहाल्छन् भने भइहाल्यो। तपाईँले भनिदियो हल्का त फुल्का यही होला होइन? यही हो राजनीति, यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र। यो हामीले गरेको लोकतन्त्र यही हो। म प्रत्यक्षमा उठेको छु, मेरो श्रीमती फेरि समानुपातिकमा किन चाहियो? यही हो लोकतन्त्र। कहाँ उपहास गरिरहेको छ हामीले भन्ने कुरा गम्भीर।
समावेशिता, समानुपातिक भने आज के रहेछ भन्ने।
यही हो। परिवार राख्ने भनेको लोकतन्त्र हो, परिवार राख्ने समावेशी हो। त्यहाँ अरू अरू निमुखा जनता अथवा त्यस्ता वर्गहरू छैनन्। उहाँहरूकै पार्टीमा काम गर्ने नित्य लागेका मरी हत्या गरेर बसेका व्यक्तिहरू छैनन्, छन् नि।
आजै बिचौलियाबाट परिचालित हुनुपर्ने आवश्यकता किन पर्यो? यही हो लोकतन्त्रको परिभाषा। हिजोको पञ्चायतलाई गाली गर्ने एकतन्त्रीय तानाशाही पनि राजतन्त्र मुर्दाबाद दिने भन्ने अर्थ यही हो होइन? राजतन्त्र त किर्ना जस्तो ढाडिएर बसेको थियो होला, फुतु फुतु झर्थ्यो, आफै झरेको थियो, त्यसो कुनै उल्लेख गर्नुपर्ने आवश्यकता देखिनँ। तर अहिले यो देशको रूपान्तरण गर्छु, समृद्धि ल्याउने, सुखी नेपाली बनाउने यो देशको लक्ष्य भने उहाँले भाषामा बोल्नुहुन्छ नि, अहिले जुन भाष्य छ नि, त्यसको सार्थ त कहाँबाट सुरु भयो? अहिलेको गठबन्धन अथवा गठजोड भन्छु म, त्यो गठजोडको सुरुवात कहाँबाट भएर अनि के का कारणले भएको भन्दा तपाईँ हामीलाई के को लागि भनेको थियो, संविधानमा केही संशोधन गर्नुपर्ने भयो।
ती 7वटा बुँदामा दुईटा बुँदा चर्चामा छ, एउटा सुशासनको पक्षमा, अर्को संविधान संशोधन स्थायित्वको कुरा।
7वटा बुँदा स्थायित्वको कुरा पनि, स्थायित्व यिनले ल्याउने हो कि यिनले स्थायित्व ल्याउने किसिमको काम गरेर स्थायित्व आउने हो, मुखले ल्याउने हो कि उहाँले काम गरेको कारणले त्यस्ता स्थायित्व आउँछ र अनि जनता ढुक्क भएर शासनलाई अगाडि लिएर जान्छन्। यो शासनले गरेका क्रियाकलापका कारणले नेपाली जनताको मुख फेरिन्छ, रूपान्तरण हुन्छ भन्नेतर्फ लाग्ने हो। कहाँ लेखाजोखा गर्ने होस् त, कहाँ कोट्याउनुहुन्छ, कहाँबाट सुरुवात गरियो भन्ने भन्नुहुन्छ नि तपाईँले, यो जहाँबाट नै सुरु हुन्छ, कोही पनि मेटिएको पनि देखिँदैन, मेटिने अवस्था पनि देखिएको छैन। त्यसो हुँदा हामी के कुरा सुरु
होइन, रवि लामिछानेले भन्नुभयो रातारात अन्तिम बिन्दुमा हामी पुग्दै थियौँ, भुटानी शरणार्थी यहाँले भन्नुभयो बेचन झाको, हामी पुग्दै थियौँ, रातारात सरकार परिवर्तन भयो। यो हेर्दा बुझ्दा अथवा प्रचण्डजी स्वयं चितवनमा गएर के भन्नुभयो भने मेरै आँखाले मेरै कानले सुनेको छु, प्रधानमन्त्रीको अफर काङ्ग्रेसले गरेकै हो, रवि लामिछाने नमानेकै कारण यो अवस्था आयो भनेर भनिरहँदाखेरि त्यो हो त डाक्टर साहब, तपाईँले के बुझ्नुभयो?
मैले
सत्ता फेरबदल हुने अवस्था
होइन, प्रचण्डजीले भन्नुभयो भने गगनजीले गाँडो भयो बिचरा, म त उहाँको त्यस्तो अभिव्यक्ति आउँदा मलाई त दया लाएर आयो भन्नुभएको थियो नि।
घरबाटै उहाँले भन्नुभयो,
अब कुन लाएर अथवा ढटुवा हो, अब सबै सर्वसाधारणले पनि छुट्याउने कुरा हो, तर प्रधानमन्त्री जस्तो भइसक्यो व्यक्तिको ओहदाबाट मुखबाट त्यस्ता कुरा सुन्दा कसरी नपत्याउँ। अर्को अब भावी नेतृत्व लिने हैसियतको मान्छे भन्ने जुन नेपाली कङ्ग्रेसको क्याम्प अथवा दलभित्रको एउटा उदाउँदो युवा शक्ति गगन थापा, उहाँले नै हल्काफुल्का गर्नुभयो होला भनेर नि कल्पना कसरी नगर्ने अथवा गर्ने कि, तर हामीलाई त दोधारमा छ नि। यस्ता किसिमका पानपाते कुराहरू उहाँले गर्दा एउटा न एउटा त पक्का दोषी छ, एउटा न एउटा त कमजोरी छ नि त, कि दुईटै, तर एउटा त पक्का कमजोरी छ त्यहाँ होइन।
कसैले न कसैले उठायो, त्यो सुरुवात गर्यो।
त्यसो हुँदा यो सत्य कुरा त हो नि। जस्तै अहिले सहकारीको इस्यु छ नि, यो इस्यु समाधान हुन्छ भन्ने लाग्छ तपाईँलाई?
87 अर्बका कुरा त अब बोल्नै बोल्नै छोडियो, त्यो त प्रतिवेदनमै सीमित रह्यो।
अब त्यो अनि अहिले मैले सङ्केत गरिसकेँ, त्यो प्रतिवेदन के सांसदहरूले बनाउने हो, अरू यसका समय राज्यको संविधानले काम गर्दैन थियो।
65 करोडमा छौँ अहिले।
राष्ट्र ब्याङ्क कहाँ थियो, अर्थ मन्त्रालय कहाँ थियो, स्थानीय सरकारहरू कहाँ थिए, विभिन्न संवैधानिक निकायहरू कहाँ थिए त नि। आज यो गम्भीर रूपबाट आइपुग्नु भनेको को हो नि त? के नलेज रहेछ यिनलाई? प्रजातान्त्रिक संस्कार, सुशासन, के अरे पारदर्शिता, के अरे जवाबदेहिता भन्ने कुरो देखियो? जनतातिर जवाबदेहिता छन् कि पार्टीतिर छन् कि बिचौलियातिर छन् यी हाम्रा सांसदहरू? अब हामी कहाँसम्म कस्तो शासन हामीले अङ्गीकार गर्यौँ? अब यही शासनले अगाडि हाम्रो भविष्य कति उज्जवल होला। परालको तान्द्रो झैँ जुन पार्टीकोले 5-6 महिना अगाडि घोषणा गरेछ त्यसले 21 सिट ल्याउँछ भने त्यत्रो इतिहास बोकेको वर्षौँ वर्ष भइसक्यो, दशक भइसकेको दलको हैसियत यही तरिकाले चल्ने हो त। र दलभित्रको एउटा नेताको अर्को हायरार्कीमा दोस्रो को हुन्छ अब नेता भन्ने कुरा समेत अहिले किटान छैन, अन्यलको स्थिति छ।
अब भविष्य कसको हातमा, तुन पार्टी
अब मेरो हेर्नुहोस्, अब 1-2 घन्टापछि म बोल्न सक्दिनँ भन्ने अवस्था पुगिसकेको अवस्था छ मेरो भने मेरो विकल्प खोज्ने कि नखोज्ने? म खोज्न पर्दैन भने म ढल्किँदै हिँड्ने, पुग्लुको ढल्किँदै त्यो के हो?
जसरी पनि बोल्नुपर्छ भनेर राख्नुपर्ने अवस्था।
यो
बोल्नुहोस् तपाईँ, 2 घन्टा होइन 4 घन्टा बोल्नुहोस्।
बोल्नुपर्छ भन्ने तपाईँले भन्ने हुन्छ। मेरो शरीरले पनि त काम गर्नु पऱ्यो नि। त्यस्तै तरिका नेतृत्व दिने व्यक्तिले पनि आफ्नो हैसियत पनि थाहा पाउनु पर्छ। यदि उहाँ लोकप्रिय हुन चाहनुहुन्छ भने, यो देशलाई प्रजातान्त्रिक अभ्यासमा लैजान चाहनुहुन्छ, सुशासन गर्न चाहनुहुन्छ अथवा समृद्धि नेपाल देख्न चाहनुहुन्छ, नेपालीहरू हाँसेको देख्न चाहनुहुन्छ, उहाँको नेतृत्व त्याग गर्नुपर्छ अथवा अर्कालाई हस्तान्तरण गर्नुपर्छ। आज भारतको राष्ट्रपति, पूर्व राष्ट्रपति भर्खर मरे 2-4 दिन भयो होइन, के अरे प्रधानमन्त्री के सिंह, मनमोहन सिंह, उहाँलाई प्रधानमन्त्री 15 वर्ष चलाउनु भयो, तर 5 वर्ष उहाँले चलाएको अर्थमन्त्रीको काउन्ट हुन्छ, 15 वर्षको काउन्ट हुँदैन।
प्रधानमन्त्री डाक्टर मनमोहन सिंह
भारतमा सक्षम अर्थमन्त्री थिए, ती थिए मनमोहन सिंह भनेर भनिन्छ।
प्रधानमन्त्री होइन, अर्थमन्त्री कति चलाए, अर्थमन्त्रीमा के काम गरे,
15 वर्ष थिए भने कसैले भन्नु भन्ने कुरा उल्लेख हुन्छ। जस्तै बाबुरामलाई सिम्पली काठमाडौँमा मलाई सम्झनामा आउनुहोस् दुईवटा कारण। एउटा, यहाँको गल्लीमा जो ट्राफिक जाम हुने किसिमले घर बासहरू इत्यादि बनाएर सडक इन्क्रोच गरे थियो, पब्लिक ल्यान्ड इन्क्रोच गरे, त्यो हटाएर अलिक बाटो चौडा बनाउने कुरा उहाँको भूमिका रह्यो। उहाँको अर्थमन्त्रीत्व कालमा सायद अर्थ मन्त्रालयले केही गति लिएको अवस्था थियो, होइन? यही होइन, केसा विस्थापितको पनि योगदान छ। किन आज नदीको करिडोरबाट हामी वैकल्पिक मार्ग गराएर हाम्रो ट्राफिक जाम काठमाडौँको अहिलेको बसाइलाई सहजता बनाइराखेका छौँ। अर्को एउटा एउटा then हुन्छ भने जस्तै त्यहाँभन्दा बाहिर म भन्न सक्दिनँ। अहिले बालेन शाह धेरै कुरा नगरौँ, उनले मौजुदा कानुनै विगतमै भएका मेयरहरूले अथवा प्रमुखहरूले जस्तै उहाँले काम गरेको त हो, तर अलिक कडाइका साथ उहाँले के गर्नुभयो भने भन्ने कुरा गर्नुभयो।
अधिकार मेरो के रहेछ
सिंहदरबार दलाइदिन्छु भनेको उशृङ्खल किसिमको शब्द पनि प्रयोग गर्नुहुन्छ। उहाँलाई किन समातिँदैन? समातिँदैन किनभने म पनि कर्तुत छु होला, अनि मेरो कुराहरू फेरि उजागर हुन्छ भनेर मैले तपाईँलाई एक्सन लिन सक्दिनँ होला, सायद त्यस्तै भएर हो कि यही अवस्थाले उहाँ बचिराख्नु भएको छ होला जस्तो लाग्छ मलाई है।
भनेको ठ्याक्कै यही भएको हो अहिले।
अब यसो हुँदाखेरिमा धेरै जस्तो अहिले सहकारीमा पनि कुरो के भएको छ भने धेरै खोलिँदैन, यो थामथुम हुन्छ अनि पछि राजनीतिक मुद्दामा परिणत हुन्छ। रविजीले यो दण्डित हुनुपर्छ जस्तो मलाई लाग्दैन, नाट्य पनि हुन्छ रविजी पनि हुनुपर्ने अवस्था मैले देख्दिनँ क्या, किनकि यो त एकछिनको रतौली हो, दुला आउँछ दुलै लिएर जान्छ, एकछिन रतौली खेलाइ जस्तो हो यो, किनभने पार पानीवालै छैन।
त्यो दण्डित हुनुपर्ने अवस्था
तपाईँ त दुलै लिन आएको पनि होइन, तपाईँ त्यो भोज खान आएको पनि, रतौली भने एकछिन रमाउने भने फलानाको छोराको छोरी उसको बारेमा यसो गर्ने उफ्रन आए जस्तो मात्रै हो।
रमाउने त्यो समय हुन्छ, सिद्धियो।
त्यस्तै किसिमको अहिलेको हाम्रो राजनीतिक तहका दलका नेतृत्व र कार्यकर्ताहरूको तरिका छ। आज यो देशमा युवा शक्ति छैन, 10.2% अथवा 30 लाख वृद्ध वृद्धाहरू बेहालमा देशव्यापी रूपमा अलपत्र अवस्थामा छन्, होइन? आज तपाईँ हेर्न जानुहोस् त कहीँ विद्यालयमा 9-10 क्लासतिर पढ्ने जति 80% महिला के अरे विद्या छात्रहरू भेटिन्छन् भने जम्मा हार्डली 15-20% छात्रहरू भेटिन्छ।
छात्रहरू
अर्थात् के भइरहेको छ भने अलिकति गौडेर हेरौँ त, सर्टिफिकेटले काम गर्दैन, अब स्किलले क्षमताले काम गर्छ, रोजगारी त्यसले पाउने हो जसले केही कुरा गर्छ। जस्तै अहिले मेरो घर वरिपरि आउनुहोस्, एउटा चिया र चुरोट मात्र बेच्छ, कफी पनि होइन त्यसका, महिनाको 15-16 लाख रुपियाँ नाफा खान्छ, नाफा आर्जन गर्छ चिया बेच्दा। चिया र चुरोटको खिल्ली मात्रै बेच्छ, बट्टा पनि होइन। त्यति गर्न सक्ने यहीँ छ नि त अपर्च्युनिटी त।
15 लाख रुपियाँ
लाख नाफा कमाउँछ। एक हिसाबै गरिदिँदा म देखाइदिन्छु, एक कप चियामा उसले 30 देखि 35-40बाट 100 रुपियाँसम्म लिँदो रहेछ। चुरोटमा 30 रुपियाँ लिन्छ, जसको चुरोटको प्राइस 8-9 रुपियाँ पर्दो रहेछ, एक्चुअल होलसेलमा किन्दा पर्दो रहेछ। कति रुपियाँ? 20 रुपियाँ जति नाफा आयो एक खिल्लीमा। त्यहाँ आएका भर्खर अल्लारे केटाहरू यसलाई 11, 12 को अथवा ब्याचलर पढ्ने विद्यार्थीहरू लर्को हुन्छ त्यहाँ बस्दा बस्दै त्यहाँ होइन 2 कप थप्छन् किन्दै गर्दा अलमोस्ट मलाई लाग्छ 3000 देखि 4000सम्म प्रतिदिन कप जान्छ।
कप
अब आफै मल्टिप्लाई गर्ने, मेरो भनिराख्नु आवश्यक छैन। त्यसै नभएको होइन, छ, कानुन मौजुदा नभएको होइन, छ। त्यसलाई प्रभावकारी लागू गर्दा बालेन शाह पनि भइँदो रहेछ, वाह वाह, बालेन शाहले नयाँ कानुन बनाएर लागू गरेको छ र छैन नि। त्यही फोहोर भएकोलाई 1 लाख रुपियाँ जरिमाना गरेको छ होइन। सडकमा फोहोर गरेर तिमीले हाम्रो स्थानीय ऐन अथवा अनुसूची 8 अनुसारको अधिकारलाई मैले कार्यान्वयन गर्दा तपाईँले यो धारा अनुसारको तपाईँलाई पनि किन नगर्ने भन्ने कुराले एक्सन लिएको न हो।
फोहोर मैला ऐन अन्तर्गत हामीलाई दिएको प्रयोग गरे।
अहिले किन लिएन? भोट घट्छ भने। अरूले किन लिएन? पार्टीलाई असर पर्छ। अरू किन लिएन? पार्टीले माथि डिक्टेट गर्छ भने। तर बालेन शाह त फ्रिडम, स्वतन्त्र छन्, तर अहिलेको स्थानीय सरकार सञ्चालनमा स्वतन्त्र काम छ। तर हेक्का राख्नुहोस्, तपाईँ मिडियाकर्मीले पनि मलाई धेरै कुरा नजानी नजानी सोध्नुहुन्छ कि बालेन शाहको पार्टीले के अब त फड्को मार्छ कि भन्नुहुन्छ, पार्टी छैन उसको बिचरा। तपाईँलाई पार्टी के हो व्यक्ति के हो भनेको डिफ्रेन्सिएट गर्न आउँदैन, भिन्नता छुट्याउन नआउनुको त्यो मिडियाकर्मीहरूको क्वालिटीमा पनि म प्रश्नवाचक चिन्ह दिन्छु म। हो, यसरी छाँटबिट गर्नु। भोलि उनले पार्टी खोल्लान्, त्यो आफ्नो ठाउँ छ। तर पार्टी पनि के हो, तर पार्टी भनेको के हो भन्ने कुरा सायद धेरै व्यक्तिलाई हेक्का छैन।
पार्टीगत रूपमा अहिले छैनन्, दलगत रूपमा
पार्टी भनेको राजनीतिक दल भनेको कस्तो हुन्छ भन्ने कुराको बारेमा हेक्का छैन। What is party, specially political party? Party त पार्टी, जोर पार्टी, क्षेत्र पार्टी अथवा रत्न के अरे कुमारी पार्टी, पार्टी भनेको त्यो पार्टी अर्कै होला, राजनीतिक पार्टी भने अर्कै हुन्छ।
10 जना जम्मा भयो।
फिलोसफी अथवा दर्शनमा, सोचमा दर्शन आउँछ, दर्शनलाई सिद्धान्तमा प्रतिपादित, सिद्धान्त प्रतिपादित गरेपछि कार्यक्रम हुन्छ, कार्यक्रममा योजना हुन्छ, योजना क्रियाकलापहरू भएर अगाडि जान्छ। खोइ मलाई बताइदिनुहोस् त, रवि लामिछाने कुन पार्टी हो, कुन दर्शनमा आधारित पार्टी हो, बताइदिनुहोस् त। अब मलाई चाहिँ बाहिर कुटाउने काम नगर्नु होला, म गुपचुपमा हिँडौँला यहाँबाट। तर रवि लामिछाने अहिले चलाउन गाह्रो छ, किनभने त्यहाँभन्दा उहाँ विकृतिमा फसिएको व्यक्ति भए तापनि उहाँलाई आँखा चिम्लेर समर्थन गर्ने धेरै समर्थकहरू छन्। किन अरू दल नलायक भए उहाँको तुलनामा? बेस्ट एमङ the worst हो।
अरू दल फेलर भइसके पछाडि अबको आशाको दल भनेर समर्थन गरे
पछि उहाँले त्यो चान्स उहाँलाई विकल्पमा समर्थन गरेका छन्। किन हामी पार्टी भने अङ्गीकार गरेर व्यवस्था नै पार्टीकरण भएन कि आन्तरिक प्रजातन्त्रै नभएको चुनाव के पार्टीभित्र कुनै चुनावको उम्मेदवार उठ्यो भने निमित्तमै पार्ने हो र अस्तित्व गायब बनाउने त होइन।
भनेको डाक्टर साहब, अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो हामी विदेशी नीतिमा पनि चुक्यौँ, विदेशीको अवस्था।
चुक्यो,
अहिले प्रधानमन्त्री केपी शर्मा ओली यो जुन 7वटा बुँदाका कुराहरूले सहमति भएर दुई ठुला दल मिले, तर उहाँ योभन्दा पनि विदेशी रिझाउनतिर अलिक बढी अग्रसर हुनुभयो, चीन भ्रमण देखिनुभयो, अब भारत भ्रमण छिट्टै हुन्छ भन्नुभयो, तर यो बिचमा के के कन्ट्रोभर्सीहरू आए।
फेल हुनुभएको छ भन्नै पर्ने, भन्नै पर्यो।
अब उहाँको कार्यशैलीलाई लिएर यद्यपि उहाँले यसको खण्डन गरिरहनु भएको छ बारम्बार, उहाँले मिडियाबाट होस् या दरबार मार्गबाट पनि भन्नुभयो, कम्बोडियाका विषयहरू जुन चर्चामा पनि आए, विभिन्न खालका प्रश्नको जवाब दिइरहनु भएको छ। उहाँको कार्यशैलीलाई लिएर अहिले पछिल्लो समय उहाँको कार्यशैलीलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब उहाँको कार्यशैलीलाई मैले उमेरका कारणले अलि उहाँ धर्मराउनु भएको हो कि आत्मविश्वास नभएको हो कि अथवा उहाँले हाम्रो गन्तव्य पहिचान नभएर होइन, पहिचान भए पनि त्यहाँ जाने मार्ग बिर्सनु भयो कि जस्तो लाग्छ,
ए, मार्गै बिर्सिसक्नुभयो?
त्यस्तो लाग्छ। किनभने समय सापेक्ष हुनु पर्यो, प्रविधि मैत्री हुन पर्यो। अहिले भूमण्डलीय प्रभावले के भूमिका निर्वाह गर्छ, जस्तै ग्लोबल वार्मिङ भनिन्छ नि होइन, तापक्रमको उथलपुथलले अहिले यो भयो अरे अब 51.88% गर्मी चढ्यो साउदी अरेबियामा, 1300 मान्छे मरे गर्मीकै उसले। अब नेपालमा नि यस्तो यस्तो भयो, अब उथलपुथल भयो भने अबका दिनहरू त्यो आङ्कलन गर्न जान्नु पर्यो।
अब आउँछ त्यो, यता पनि यस्तै हुन्छ होला।
अर्को उहाँको धेरै कुरा मलाई पनि विस्मृतिको रोग लागिसकेको हुनुपर्छ, मलाई पनि, मेरो पनि बल्ल 7 2 27 वर्ष मान्छे हो म पनि होइन, त्यसो हुँदा मैले अब हिसाब गर्न जाने कि जाने आफै क्यालकुलेट गर्नुहोस्। त्यस्तै तरिकाले गइयो भने अब मैले मेरो विकल्प खोजिनँ भने अथवा मेरो काम चाहिँ तिमीले गर भने मैले अरूलाई ह्यान्डओभर गरिनँ भने मैले मेरा आशैका आशय मेरा ममाथि भर पर्ने व्यक्तिहरूको भविष्य गुमराह गर्न सक्छु। त्यस्तै तरिकाले अब नेकपा एमालेको
तर यहाँ त विकल्पमै आउनेहरू त अहिले सदाका लागि निष्कासन हुनुपर्ने अवस्था आयो भने विकल्प नै खोजेर प्रतिस्पर्धामा आउनुभयो।
नेकपा एमाले भित्र पनि होइन, तर त्यहाँ ती व्यक्तिहरू जुन दास हुन्, म दास भन्छु किनभने आफ्नो हैसियतै नभए, पहिचानै नभए व्यक्तिले के खोज्छ त भन्दा अरूलाई गुमराहमा राखेर फाइदा लिने गर्छ। हिजो दरबार डुबाएको त्यही तरिकाले थियो। सरकार ठिक छ, के गरे यो हल्ला, खै त्यहाँ फुटबल जितेर आयो होलान्, कहाँको खेलकुद जितेर आएर जुलुस आयो होलान् भनेर दरबारलाई गुमराह राख्या जस्तै तरिकाले पार्टीलाई गुमराह राखेर टाँठा बाठा दुई चारजनाको एउटा कुटियारभित्र कोत पर्व जस्तै घटना घटाएर अनि पार्टीलाई तहस नहस गर्ने अवस्थामा पुगिराखेका छन् धेरै दलहरू। त्यसको उत्तराधिकारीको हुने हो, पार्टीले अङ्गीकार गरेको अथवा नेपाली अङ्गीकार गर्नु उहाँले लागू गरेको यो गणतान्त्रिक शासन पद्धति, सङ्घीय शासन पद्धति के हो, बुझ्दै नबुझिकन लट्ठैथरको भरमा हिँड्ने हो भने सबैका अधिकार आफैले क्याप्चर गरेर लिएर लागू गर्ने, इन्डियाले बोकाएको बेला बेलाको भारी बोकेर आउने, युरोपियन युनियनले भारी बोकाएको कुरो ल्याएर लाद्ने, आफ्नो पहिचानै नहुने, नेपाली सामाजिक आर्थिक सामाजिक धरातलमा, आर्थिक धरातलमा हामीले आफूलाई पाए पर्ने किसिमको एउटा टोपोग्राफिकल एलिभेसन्स भन्छु म, 60 मिटर्सको हाइटदेखि समुद्र सतहदेखि 88 8000 8848सम्म जाने एलिभेसनको प्रयोग गर्न नजान्ने हो भने हामी बाहिर ल्याएर आयातित व्यवस्थाले काम गर्दैन।
भीम रावलको निष्कासनलाई पार्टीको आन्तरिक अनुशासन मजबुत बनाउन खोजियो कि अथवा निरङ्कुशतालाई लाद्न खोजियो, निरङ्कुशता अझ बढी बढाउन खोजियो, यसलाई कसरी लिनु भएको छ डाक्टर साहब? दुईजना सदस्य निलम्बन भए,
एकै शब्दमा निरङ्कुशता लाद्न खोजियो भन्छु। सुदृढीकरण यसरी कहाँ हुन्छ र? किन हामी अङ्गीकार्य व्यवस्था अनुसार त हामी छैनौँ नि।
पार्टीभित्रै बस्ने, पार्टीको विरोध गर्ने, सरकारको विरोध गर्ने, उहाँले भन्नुभयो पार्टीकै खोहेरो खन्ने, पार्टीको आन्तरिक गतिविधिमा नआउने
होइन, कम्युनिस्ट पार्टी त्यो पार्टीभित्र ठिकै हो, होइन उहाँले अङ्गीकार गरे, उहाँले अङ्गीकार व्यवस्था र उहाँहरूको पार्टीले अभ्यास गरे व्यवस्था मिल्छ? त्यसो भने मिल्छ, मिल्छ, संसदीय अभ्यास हो नि त। तर proletarian dictatorship of communist party भन्ने हुन्छ अथवा जनवादी केन्द्रीयता लागू गर्ने हुन्छ, उहाँले त्यो लागू गर्नुभएको आफ्नो सिद्धान्त अनुसार गरेको ठिकै हो भीमरालजी। तर भीमरालजीले पनि त अहिलेसम्म त्यत्रो बसेर के गर्नुभएको रहेछ त नि? दुई चारजना बनाउनु छ भएको जस्तो त लागेन है। त्यसो भए भीमलालजीको नै कमी कमजोरी त होला नि, उहाँ दुधले नुहाएको स्वच्छ त्यो शिवलिङ्ग त होइन होला भने यस्ता चिजहरूलाई पनि अलि हामीले भित्र तरिकाले गम्भीर भएर छानबिन गरेर अलिकति निष्पक्ष तरिकाले बोल्नुपर्छ।
भनेको अब उहाँले नयाँ पार्टी खोल्ने अरे, नयाँ पार्टी खोल्दा के हुन्छ?
यता पार्टी नयाँ पार्टी खोल्नलाई पनि घाँस हाल्नुपर्छ। आकर्षण के हो त? जनतालाई आफूतर्फ आकर्षण गर्ने, अलमल परेका व्यक्तिहरू, बाटो बिराएका व्यक्तिहरूलाई उहाँतिर घनश्यामले अब भीमराजजी आउनुहोस् हाम्रो एकीकृत समाजवादी आउनुहोस् भनेर बोलाए जस्तो हुने हो र?
बाटो खाली छ,
ए थनवा भने जस्तो, चुरी खाऊ भने जस्तो हो र? त्यो हो जस्तो त मलाई लाग्दैन। यति हल्का तरिकाका नेता छन् कि यिनलाई परिपक्वता भन्ने कि के भन्ने?
को कति बेला निस्किन्छ, को कति बेला आउँछ, यो बाटो कुरेर बसे जस्तो पार्टीमा पनि
परिपक्वताको मैले आभासै पाउँदिनँ। राजनीतिक परिपक्वता भन्छु है मैले, को आभासै पाउँदिनँ।
त्यो छैन कुनै पनि पार्टीमा
त्यो राजनीतिक परिपक्वता पनि केमा आधारित हुनु पर्यो भने हाम्रो शासन पद्धतिमा आधारित भएको किसिमको परिपक्वता हुनु पर्यो।
त्यो परिपक्वता कसैमा छैन डाक्टर साहब।
सङ्घीयताको इस्युमा जहिलेसुकै जब प्रदेशका इस्युहरू आउँछ, कान्तिपुर टेलिभिजनमा कहाँ आउँछ कि तपाईँ र मेरो जस्तो बहसमा आउँदैन कान्तिपुर, किनभने उहाँलाई सङ्घीयताभित्रको स्थानीय तहको अनुसूची 8 भित्र 22वटा अधिकार, एकल अधिकार र सामूहिक 15 अधिकार विषयमा उहाँहरूलाई, उहाँको पत्रकारलाई नि ज्ञान छैन। म प्रष्ट भनिदिन्छु ल, तपाईँ माध्यमबाटै भनिदिन्छु। आज मैले नआउनुहोस् अब बारम्बार भनिसकेको छु। मिडियाको विरोध गरेँ मैले, तर मिडियाले पनि ख्याल गर्नुपर्छ कुनै व्यक्ति विशेष को आउँदैछ त्यसको ज्ञान कतिसम्म हो, अनुभव कति हो भन्ने हेक्का लाएर प्रश्न गर्नुपर्छ। मैले भर्खरै आजभन्दा 2-3 दिन अगाडि एउटा टेलिभिजनमा नि इन्टरभ्यू दिँदैछेँ, भर्खरको के भन्छ नाइटै नकाटेको बच्चा जस्तोले इन्टरभ्यू लिँदा मलाई आफैलाई दुःख लाग्यो। यस्ता कुरा व्यक्तिहरू पनि हुनुहुन्छ, किन मिडिया त अहिले धेरै सफल क्षेत्र छ, तर च्याउ उम्रे जस्तो छ नि त। तर परिपक्वता देखाउन पऱ्यो परेन? कसले के विषयको ज्ञान राख्छ, कसले राख्दैन, कतिसम्म सोध्ने लिमिटेसन हुन्छ कि हुँदैन। म सर्वज्ञाता त होइन नि, मलाई विषय थाहै नभएको ठाउँमा म किन इन्टरभ्यू दिन जाने र? मलाई त्यो ज्ञान छैन हजुर भन्दै भइगयो नि, होइन? त्यसमा अर्को ठाउँमा छ नि त म खेल्ने ठाउँ, आउनुहोस् न बहस छेडौँ। स्थानीय योजना सम्बन्धीका कुरा, स्थानीय शासनका पद्धतिका कुरा हो। आज किन पुँजीगत खर्च यसरी कम हुन्छ, किन यस्तो अस्तव्यस्त भइरहेछ, विकास निर्माण किन ढिलो भइरहेछ, बहस छेड्नुहोस्, आउनुहोस्। रुरल टुरिज्मको कुरा गर्नुहोस्, मसित बहस गरेर म तयार छु, होइन? ज्येष्ठ नागरिकको सवालहरूमा अहिले म त्यही क्षेत्रमा छु, यी लोगै यहाँ भित्र बसिरहेको छु, त्यस सवालमा म बहस छेडाउन। देशको 30 लाख वृद्ध वृद्धाहरूको हालत पातलो हुँदैछ नि त, त्यस्तोमा बहस छेडौँ। नयाँ कुरो तपाईँलाई आउँछ, अलि आउँदैन कि शङ्का गर्ने, माफ गर्नुहोस्। त्यसै कारणले हामी विज्ञताका कुरा हुन्छ।
होइन डाक्टर साहब, यस्तो हुनसक्छ, ज्ञानी हुनसक्छ तर सर्वज्ञानी नहुन पनि सक्छ।
त्यसो त मैले त्यति मात्रै,
तपाईँ जस्तो प्रोफेसर डाक्टर जसले लामो समय हामी जस्ता स्टुडेन्टलाई पढाउनु भयो, बुझाउनु भयो, अब हामी त्यो अवस्थामा नआउन पुग्छौँ, नसक्छौँ
हामी त्यसमा अहिले पोख्त हुँदैनौँ कि। अहिले त मैले भन्दा विद्यार्थीहरूले धेरै जाने हुन्छ, किनभने अहिलेको टेक्नोलोजीले, अहिले सोसियल मिडियाले धेरै मान्छेलाई जागरुक बनाइसकेको छ, प्रशिक्षित गरिसकेको छ, सुसूचित गरिसकेको छ, चेतना दिइसकेको हुन्छ कि हामी यहाँ पुरानै ढर्र बोकेर बसौँ, हामी अपडेट हुनुपर्थ्यो।
भनेको अबको बाटो यही राजनीतिक तपाईँले अझ बढी, मलाई पनि तपाईँ एकदम तपाईँको भनौँ न विश्लेषण मनपर्छ, त्यसकारण आज यो संवादका लागि पनि बोलाएँ।
धन्यवाद।
अहिले गगन थापाको कुरा, जुन भारतमा अब सरकार ढल्ने कुरा, पूर्व रका एजेन्टले बोलेको कुरा, यो 15-20 दिन जाँदैन भनिरहँदाखेरि पूर्व रको एकजना एजेन्टले भन्दैमा सरकारमा अब तलमाथि हुने अवस्था आइसक्यो भन्ने विश्लेषण चर्चा हुन थाले। हिजो स्थलमार्गबाट भारत पुग्नुभयो गगन थापा, परराष्ट्र मन्त्री आर्जु राणालाई कसैले भेटेन, यद्यपि भाजपाकै भाइ बनाएका नेताले पनि भेटेनन् भन्ने जो चर्चा आयो नि डाक्टर साहब, यसलाई कसरी लिने? अब तपाईँले भन्नुभयो परिपक्वता वा यो कुरा चर्चैको विषय होइन अथवा चर्चा गर्नुपर्ने हो, यो भित्र केही छ?
होइन, नेपालमा शङ्का गर्नुपर्छ, किन हाम्रो मित्र राष्ट्र भारतको भूमिका नेपालको राजनीति परिवर्तनमा एना एना मौकामा उहाँको डिसिसिभ हुन्छ, निर्णायक हुन्छ, चाहे 7 साल होस्, तर 15-16 सालमा त भएन, चाहे 46 सालमा होस् या 62-63 सालमा त उहाँको निर्णय अथवा भूमिका अग्रपङ्क्तिमा रहेकै हो। त्यसै गर्दा हामीले शङ्का गर्नुपर्ने स्थिति र बेला मौकामा सरकार परिवर्तनको कुरा गर्दा पनि अब यहाँ कस्तो मात्रै देखियो भने यो हरेक दलका आफ्ना बुद्धिजीवीका कुटियर्सहरू छन्, होइन, यस्ता त जङ्कहरू हुनुहुन्छ के, एउटा ग्रुप हुनुहुन्छ, उहाँहरू काम लाग्नुहुन्न, तर अमुक व्यक्तिले भूमिका निर्वाह गरिदिन्छ।
विश्लेषण आफ्ना तर्फबाट
जस्तै पहिलाको समीकरण परिवर्तन गर्दा एमाले र उसको समीकरण, माओवादीको समीकरण परिवर्तन गर्दा टेकुतिर कता गएर अनि त्यहाँबाट फेरि नेकपा एमाले फालेर काङ्ग्रेसी समीकरण भयो। पछि फेरि माओवादी र काङ्ग्रेसको समीकरण तोडेर फेरि नारायण थान गएर फेरि समीकरण भयो। त्यहाँ चाहिँ कुनै एउटा व्यक्तिले नै भूमिका निर्वाह गरेको मैले पाएको। अब यो उहाँसित त्यो चमत्कार जादुको छडी के छ भन्ने कुरो चाहिँ बुझ्न मलाई पनि अलि टाइम लाग्ला, तर मलाई अनुमान छ कि भारतले केही भूमिका निर्वाह गर्ने मात्र होइन, अरू देशहरूले पनि केही भूमिका निर्वाह गर्छ, चाहे त्यो
भनेको केही दिन अगाडि क्रिकेट रङ्गशालामा हामीले शेरबहादुर देउवा र प्रचण्डज्यूलाई देख्यौँ। प्रधानमन्त्रीले त्यो ट्रफी पछि घरबाट दिनुभयो, स्वयं उहाँ जानु भएन। यद्यपि अध्यक्षले उहाँको समय बाहिर जिल्ला बाहिर हुँदा उहाँ आउनु भएन, बोलाइएको भनिरहँदा त्यहाँ चतुरबहादुर चन्द जो कङ्ग्रेसकै हुनुहुन्छ, बैतडीको अध्यक्ष पनि हुनुहुन्छ, क्यानको अध्यक्ष, अब उहाँले पनि अब दुईजनालाई मिलाउने प्रयासमा लागे कि भन्ने पनि चर्चा भयो।
होला। होइन, त्यो शङ्का गर्न जति पनि सकिन्छ, तर शङ्काले लङ्का डढाल्नु हुनु व्यक्तिको अवस्था जस्तो त्यो देखियो नि।
अनि तपाईँले भने जस्तो कुनै व्यक्तिले बनाउन सक्ने अवस्था आज हेर्नुहोस्,
तर नेपाली काङ्ग्रेस बुद्धिजीवी कहाँ फेल खाए होलान्, नेकपा एमालेका बुद्धिजीवी कहाँ फेल खाए होलान्, अथवा माओवादीका सल्लाहकार कहाँ फेल भए होलान्, तर कुनै एउटा व्यक्तिले घुमाइदिने भने चमत्कार कहाँ छ त भन्ने सायद हाम्रो भित्र रिमोट छैन होला, रिमोट बाहिर छ कि जस्तो लाग्छ, बाहिरको रिमोटले त्यो काम गरेको जस्तो मलाई लाग्छ।
ठुल्ठुला सल्लाहकारहरू हुनुहुन्छ।
त्यसै कारणले यस्ता चिजहरू नहुने होइन, हुन्छन्, भइराखेका छन्। अब अहिलेको परिस्थितिमा वर्तमान प्रधानमन्त्रीले एउटा दोहोऱ्याउने शब्द के हो त भन्दा, म अब 18 महिनापछि हस्तान्तरण गर्छु, 16 महिनापछि हस्तान्तरण गर्छु भनेर यो बारम्बार दोहोऱ्याउन रोटिरहनुको अर्थ के होला भन्ने कुरामा अलिअलि अनुमान गर्दा तपाईँले भनेको कुरा केही कुराहरू हुन् कि भन्ने शङ्का गर्ने भन्ने ग्राउन्ड एउटा धरातल रहन्छ कि, त्यसो भन्दा त्यो रहेकोलाई मैले अन्यथा भन्दिनँ।
एक हप्ता अगाडि नै 84सम्मै जान्छ, 84सम्मै जान्छ।
तर किनभने यहाँ त चमत्कार हुन्छ रातारात, फेरि यहाँ कुनै दल विशेष आइडेन्टिटी छ र छैन नि, जोसित जो मिले पनि सबै बराबर हुन्छन्, तर सत्ताबाट बाहिर गएपछि मात्रै प्रतिपक्षी हो। तर यो देशमा प्रतिपक्षी पनि छैन, सबै सत्तापक्षी हुन्। सत्ताबाट विमुख भएको बेलामा मात्रै प्रतिपक्षी हुन् भन्ने उनले भन्न रुचाउँछन्, आफ्नो स्टेक क्लेम गर्नको लागि गर्ने हुन्, तर त्यहाँभन्दा अर्को केही काम गर्दैन यी दलहरूले। त्यसो भने यिनीहरू जनतामुखी पनि छैनन्, जनताप्रति उत्तरदायी जवाबदेही पनि छैनन्, अथवा मतदातामाथि पनि छैन। यिनीहरू त के भने कतै छन्।
अनि उहाँका कार्यकर्ताहरू पनि कस्तो भने आफ्नो दलको नेतृत्वले गल्ती गरेको छ भने आँखा चिम्लेर समर्थन गर्नुपर्छ अथवा झुटा तरिकाले व्याख्या गरेर भने च्याम्पियन गर्नुपर्छ, होइन भने खैरा छैन, देखिन्छ हालत। त्यसो हुँदा कारवाही गर्ने जमानामा नै गइसक्यो। यहाँ ठुल्ठुला क्राइमका त उयो गुनासै छैनन् भने अब जेलमा भएका मान्छेलाई 20 वर्ष जेलवाला 6-7 वर्षमा नै फुत्काउन नै सकिन्छ। अब अर्को कुरो के भन्दा यो इम्प्युनिटी अथवा दण्डहीनता छपछप्ती भएको अवस्थामा कसको जोखा लेखाजोखा कहाँ गर्ने?
गणतन्त्र दिवस, संविधान दिवसका नाममा
अनि यो शासन सुशासन भन्ने हामीले मुख भगिराखेका छौँ। सुशासनभित्र ट्रान्सपेरेन्ट पनि छैन, दलभित्रको आन्तरिक प्रजातान्त्रिकरण पनि छैन। अब ओगटेर बसिरहेका छौँ कि गाउँघरतिर भन्छ नि, यो गाईले बर खोजेको थियो, बुढो गोरुले रोकेर राख्यो भने जस्तो तरिकाको पार्टीलाई अग्र दिशातिर जान पनि नदिने, आफूले नयाँ नेतृत्व लिइसकेपछि त्यसलाई के छलाङ मार्ने तरिकाले अगाडि कार्यक्रम पनि नयाँ विचार पनि नआउने, किन उही दोहोऱ्याएर तेह्र्याएर पञ्चायतमा 4-5 जना प्रधानमन्त्री हुन्थ्यो कि दोहोऱ्याएर, त्यस्तै तरिकाले गुमराह हुँदैन पञ्चायत गयो, झन्डै 3 दशकमा त गयो नि पञ्चायत। त्यस्तै तरिकाले यो मल्टी पार्टी र अहिले लोकतन्त्र पनि यस्तै यस्तै हुँदै गयो भने यो अटोमेटिकली कसैको विरुद्धमा जानै पर्दैन, अटोमेटिक आफै ढल्ने जस्तो अवस्था भइसक्यो। किनभने यहाँ व्यवस्थाले काम गरेन नेतृत्वको कारणले, यहाँ सरकारले काम गरेन ढङ्ग नभएका कारणले, यहाँ परराष्ट्र मामला सम्बन्धी सफल भएन नेतृत्वकै कारणले। कसलाई जस दिने, कसलाई अपजस दिने?
मनोज डाक्टर साहब, अब अन्तिममा मेरो एउटा प्रश्न, पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलको नेता हुनुहुन्छ, अघिल्लो यहाँले भन्नुभयो विपक्ष कोही छैन, सबै सत्तापक्षी हो। पुनर्वासमा उहाँ हिजो विरोध सभामा हुनुहुन्थ्यो, त्यहाँबाट उहाँले एउटा चर्को स्वरमा के भन्नुभयो, गिरिबन्धुको फाइल हामी खोल्छौँ, हामी यति ओम्नीको फाइल खोल्छौँ भनेर चेतावनी दिनुभएको छ, तर माओवादीलाई पहिलो पार्टी बनाउनुहोस् भनेर भनिरहँदा विपक्षीको अहिले पछिल्लो समय यो मोर्चा अथवा विपक्षीको आवाज अझ बुलन्द भएको हो कि माओवादीलाई अझ जनताले योभन्दा त ठिक छ माओवादी बरु भन्ने स्थितिमा आएको हो, अथवा सत्तामा जाने हुटुटी मात्रै हो, गिरिबन्धु खुल्ने अवस्था देखिन्छ भोलि सत्तामा आउँदा?
अरू केही पनि होइन, सत्तामा जाने हुटुटी हो। एउटा कुरो उहाँले अझ एउटा भन्न चुक्नु भएछ, देख्नुभयो यो उपनिर्वाचन हाम्रो पपुलारिटी गेन हुँदैछ नि, माथि गइसकेको छ हामी भन्न बिर्सनु भएछ, त्यो पनि थपिदियो भए त राम्रो हुन्थ्यो। यो उहाँले यो भन्नुको पछाडि तात्पर्य त कुरो के हो त भन्दा, यो रत्न पाहाडतिर पहिला पहिला एउटा चटके हुन्थ्यो कि औषधि बेच्ने, हल्लाउँदै सुँगाउँदै गर्ने भने आच्छी गर्ने, एउटा नाकमा खारा आयो भने रुगा लाग्यो भने छिजो हुन्छ, त्यसो हुँदा हल्लाउने भने अनि यहाँ म यहाँ तास ढ्याङ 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 फेरि म यहाँ मान्छे उडाइदिन्छु भन्ने, अनि लाटागाँडा मान्छे घेरेर बस्थे, अनि ए के हो यो भने हेर्दा हेर्दा तास फिटिराखेको देखिन्छ। त्यसै जस्तो उहाँले बेला बेला चमत्कार देखाउनुहुन्छ। यो चमत्कार रणनीतिक कौशलतामा उहाँलाई जित्ने कोही मान्छे छैन अहिले। यो अहिले नेपालमा भएका नेताहरू देखिए मध्ये रणनीतिक कौशल्यमा उहाँ चाणक्य भन्दा पनि चलाख हुनुहुन्छ। उहाँसित त्यो क्षमता छ, त्यो पनि कदर गर्नुपर्छ उहाँको क्षमतालाई पनि। तर यो भित्री कुरालाई मिलाउनुको चमत्कार हो नि त। चौथो ठुलो पार्टी कि तेस्रो ठुलो पार्टीले ठुलो पार्टीलाई
दुई ठुला पार्टीलाई,
जुवामा हालेर जोत्ने होइन उहाँ, होइन, कहिले यता दाहिने हाल्ने कहिले बायाँ हालेर जोत्ने होइन भने अहिले सत्ताबाट विमुख भएको ऊ उहाँलाई पीडा हो। र उहाँले अब यस्तो चमत्कार, उहाँ फेरि इन्डिजिनियस उसमा पनि हुनुहुन्न है, यो भित्र पनि हुनुहुन्न उहाँ, किनभने हिजो प्रभुले गर्दा मेरो सत्ता गयो भन्ने व्यक्ति हो नि त उहाँ। पहिलो प्रधानमन्त्री त हुँदा त प्रभुले फाल्दो रहेछ यहाँ त, मैले त थाहा थिएन भनेर हटेको मान्छे हो नि त। भने प्रभुसित खेलेरै उहाँ 10 वर्ष द्वन्द्वमा नेपाल विरुद्ध लाग्नु भएको होइन र, नेपाल विरुद्ध भन्छु मैले, चाहे जेसुकै भन्नुहोस्। अनि त्यो 15, 16, 17 हजार मान्छे मर्दा 5,000को त म जिम्मा लिन्छु भन्ने मान्छे होइन र। तर बाँकी कहाँ गयो त नि?
तर अहिलेको यो सबै परिवर्तन त्यो नभएको भए आउँदैन थियो।
आउँदैन थियो। त्यो परिवर्तन पनि यो साह्रै परिवर्तन भएको देख्दैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो
राजतन्त्र आफै होइन, त्यो किन संवैधानिक राजतन्त्र थियो, उसको काम तौर तरिकाले आफै पलायन अवस्थामा तल्लो अवस्था तल तल गिर्दै सुरु भएको थियो।
ओरालो यात्रा
त्यसलाई उखेलेर फाल्ने कुनै मान्यता होइन, मर्या बाको जुङ्गा उखेले जस्तो कुनै मान्यता मैले मान्दिनँ, पहिला कुरा। रह्यो कुरो के हो त भन्दा अब यसलाई उपलब्धि मान्नुहुन्छ, यो धर्मनिरपेक्षता कुरा संहिताको इस्यु त उहाँहरूको न 10 वर्ष द्वन्द्वमा थियो, न 19 दिने सडक आन्दोलन थियो, कहीँ पनि थिएन।
काँडा आएको त नि भैँफुट्टा, त्यो धर्मनिरपेक्षता कहाँबाट आएको? त्यो भैँफुट्टा नि कहीँबाट आएको। यस्ता कुरालाई हाम्रा चाहिँ यो उपलब्धि हुनु भने भन्नु चाहिँ अलि त्यति इमान्दारिता हो जस्तो मलाई।
तर यसपटक के हुटुटी केही उहाँले दाबी चाहिँ गरेर देखाउने अवस्था, टोपबहादुर रायमाझी बालकृष्ण खाँडहरूको जेल यात्रा ठुलालाई पनि छुँदो रहेछ है भन्ने चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा देखियो नि त, देखियो।
उहाँले त्यो कदम उठाउँदा मैले के भनेको थिएँ भने अब उहाँले चिहान त खन्नुभयो, चिहान मान्छेलाई क्रिमिएसन गरेर गाडेको, कतै फेरि कतै आफ्नैतिरको चिहानहरू पनि उखालिने त होइन जस्तो लाग्थ्यो। अब यो चिहान खनाइयो, केही सिप पाइएन चिहान, अब उत्रिने जस्तो लक्षण त देखा हो, तर तपाईँ पनि त्यही चिहानको पीडामा पर्ने, म पनि त्यहीँ पर्ने, उहाँ पनि पर्ने, उहाँ पनि पर्ने भएपछि अब यसको निकासा पनि छैन।
अब उख्लिन्छ यो सबैतिर,
समस्या मात्रै उजागर गरेर त भएन नि त, यसको समाधान पनि त चाहियो नि त। किन खनेको यसको उद्देश्य चाहियो। अब यसलाई कहाँ ड्याम्पिङ गर्ने भने अपूर्णीय भन्ने पनि फेरि अर्को चिज चाहियो हो।
पुर्ने कसरी अब
यो अवस्थामा अहिले हामी पुगेका छौँ। यो सहकारीको मामलामा पनि अब हाम्रो गुल्मीका सांसदले भने जस्तो, भण्डारीले, चन्द्र भण्डारीले भने जस्तो, यदि यस्तै तरिकाले छानबिन गर्ने जाने हो भने एक एक तरिकाले साँच्चै निष्कलङ्कित हुन्छ, सुशासन ल्याउँछ।
सम्पत्ति शुद्धिकरणमै जाने हो भने।
यो कुनै पनि आगामी दलले भने त्यसलाई अत्याधिक बहुमत आउँछ। यही मेकानिजममा पनि होइन भने म चुनाव जिते जित्छु, न त मेरो श्रीमतीले जित्छु भन्ने समन्वय उतातिर राख्ने, मेरा भोट नआए पनि मेरो पार्टीले ल्याएको भोटहरू यता बनाउने भन्ने त यस्ता कल्चरले, यस्ता अपरिपक्व, यस्ता गैर प्रजातान्त्रिक अभ्यासले हामी कहीँ पुग्नेवाला छैनौँ।
हस् डाक्टर साहब, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो प्रोफेसर डाक्टर प्रेम शर्मा। उहाँसँग गरिएको यो कुराकानी, छलफल, संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।